अरूको अगाडि चाहिँ मम्मीसित बोल्ने अरे, हाम्रो अगाडि फेरि उसले चाहिँ मम्मीलाई देख्न नरुचाउने गराएर अनि हामीलाई अक्तिलो बनाउने, बोल्न दिएनन् भन्ने पानालाई हो।
नबोल्ने। त्यही हो।
हो कि होइन भन् त ल, बोल्न।
होइन, होइन,
होइन अरे, के होइन त?
त्यस्तो होइन।
कस्तो होइन त्यस्तो? त्यस्तो होइन भनेको कस्तो त्यस्तो होइन भन्दा क्लियर भन्नु पर्यो नि, क्लियर भन् क्या ल, कस्तो होइन त नि, ल भन् त, ल भनिहाल न। कस्तो होइन बोलका, किन बोल्दैनौ भने यो
त्यस्तो हुँदै होइन भनेर।
कस्तो हुँदै होइन त? अनि हाम्रो मेरो बुढीले चाहिँ यतिखेरसम्म खाना नपकाएर वाल वाल त पर बसिछिन् आज, यसो रमाइलो हुन्छ। अनि त आज चाहिँ भाग्ने प्रयासमा छस् अरे हो सचिन?
छैन, छैन, आज म छैन।
के रे, किन
यसै
बाथरुममा पसेछ र
के भएछ अरे हिजो?
तलतिर बाथरुममा पसेर बल्ल बल्ल कता कता खोज्न गएर त बल्ल निस्किनु पछि।
हो ओसँग सानो
हाँसो लागेर
अनि बिहान कहाँ कहाँ खोज्यौ त?
उता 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 छतमा।
छतमा हो नि, तल टोइलेट आएको गएछ, जुम्रा परेछ नि क्या त्यसलाई कनाउँछ है। ओइ किन बोल्दिने यो आइमै, केही त भन् यार।
के भन्ने, सन्चो नभए मान्छेलाई के भन्ने, टाउको दुख्यो।
टाउको दुखे हो, टाउको दुखे त औषधि खाने हो के अरे? अनि खाना बनाउने होइन र यार,
अब बनाउने,
भोक लाग्यो यार, हिजो बेलुका त्यतिखेर खाएको 7 बजीतिर।
अब बनाउने होइन, 7 बजे त 7, 8:30 हो त।
अनि के छ, अनि सचिनले फेरि अचल सताउन थाल्यो कि सताएन? अब औषधि त त्यसलाई लाग्छ।
अब सुरु हुन लाग्यो, अब सुरु हुन लाग्छ।
के सुरु हुन लाग्यो?
भाग्ने कताबाट भाग्न पर्छ त्यति, अब उसको त्यही त छ भने कामै त्यही हो।
भाग्न सुरु गर्न लाग्छ। अब सचिनलाई तत्कालै अब चाहिँ स्कुल हाल्ने कुरो छ, अब स्कुल जानु पर्यो। अब उतै होस्टेल बस्ने या घरमा नि बस्ने होइन, उतै
किन
घरमा बसेपछि त भागिहाल्छ सेर, त्यो भएर होस्टेलमा राख्ने।
हामीलाई गाली गर्छ
हामीलाई गाली गर्छन्, मलाई सबैले गाली गर्छन्, बुझिस्? अब चाहिँ त उतै बस्ने, त र सोनिया दुई भाना चाहिँ होस्टेल बस्ने। ल गाइस, सबैजनाले यो भिडियोमा कस्तो लाग्छ सबैजनाले हेरेर चाहिँ कमेन्टहरू गरिदिनु होला भन्न चाहन्छु। अब यो सचिनलाई मैले चाहिँ होस्टेल पठाउने तयारी गर्दैछु, उतै होस्टेलतिर उतै बस्ने पढ्ने गर्छ, यहाँ चाहिँ राखेर काम छैन होइन त? अब स्कुल जाने होइन त? होस्टेल पढ्ने, होस्टेल बसेर पढ्ने हो कि होइन?
स्कुल पढ्ने?
के अरे, त्यो स्कुल त पढ्ने हो कि र?
स्कुल पढ्ने
नपढेसम्म त तँलाई कसले चाहिँ पढ्न परेन? के पढ्यो, के पढ्यो त?
पढ्यो, पढ्न पर्यो।
के गर्न पर्यो त मैले अब?
यो हेर बिरालो।
तैँले पढ्न
पढाउन पर्यो, पढाउन पर्यो, मैले पढ्न पर्यो। हजुरहरूले पढाउन पर्यो, मैले पढ्न पर्यो।
जस्तो कुरा गर्छस् त्यस्तै व्यवहारमा उतार्न पर्यो नि,
हुन्छ,
के हुन्छ त?
पढ्छु।
अनि पढेर मात्रै होइन, यहाँ भनेको मान्न पर्यो, आफूभन्दा ठुलाले के भन्छन् के सिकाउँछन् त्यो मान्न पर्यो नि त। अनि मम्मीले भन्यो त तैँले टेर्दै टेर्दै भातै खान्न साह्रै, फेरि मासु र भात बनाएर दिँदा नि खाइनस् तैँले, हिजो बेलुकी मैले देखेको हो कि होइन? हो कि होइन? ल भन्नु। खान्छ अझ, खाँते अझ भिडियो बनाएर लगाएछ, हेर्नुहोस् ल, भिडियो बनायो भनेपछि त पुरा खाए थिएँ अरे, अझ हेर्नु न त्यत्तिकै सबै फालेर खाएन अरे, सबै फालो अरे, ऊ आमाले चाहिँ सबै फालेर भन्दैछन्।
फालिदिएर सबै अझ नखाएर औषधि खान पर्ने खा सचिन, भात खान पर्छ भनेर त फालिदिने, अब नखाने।
हो, अनि तिमी खाना बनाउनु जान्ने हो र?
अब जान्छु म त।
खाना बनाउनु जाऊ नि त अनि तिमी यार खाना बनाऊ। अनि यो अनि तिमीलाई चाहिँ एउटा कुरा थाहा छ,
के
मैले त सुनिनँ, अब के अरे अलिक साह्रो बोला न, के भन्दा नि।
के कुरा?
आयुष सिंह ठकुरी त अहिले विवादमा आएछन् नि, तिनी त भाइरल मान्छे हुन्, थाहै छैन? आमालाई गाली गरेछन्। त्यही आमाले नजन्माए अनि अहिलेसम्म चाहिँ आएर बाहिर चाहिँ अरूसित त मोबाइलमा चाहिँ अब थोपडा देखाएर चाहिँ अनुहार देखाएर बोल्ने हैसियत हुन्थेन। अहिले चाहिँ पुरा चाहिँ सामाजिक सञ्जालमा त पुरा आमालाई गाली गर्ने सराप्ने गरे भनेर आयुषलाई पनि चाहिँ रवि चुडालले त पुरा त्यसलाई म भक्क भक्क हान्छु भनेछन् रवि चुडालले। त्यसरी चाहिँ भन्न पाइँदैन, हान्न पाइँदैन होइन मान्छेलाई।
उनीहरूको वास्तविक के हो के हो, अब आमाले गल्ती गरेको के,
वास्तविक भन न यार, बोल्न जान्दिन यार मासला।
छोराले भनेको नराम्रो भनेर हो कि आमा नराम्रो भनेर हो कि, उनीहरूलाई मात्रै थाहा हुने।
ओए
घरको कुरामा आफू आफूलाई थाहा हुन्छ, हामीलाई घरको कुरा हामीलाई थाहा हुन्छ, बाहिरी मान्छेले कति नराम्रो बनाएर हालिदिन्छन्। उनको नि अब घर के छ, व्यवहार के कस्तो गर्न पर्छ, के गर्न पर्छ भनेको घर म उनीहरूलाई थाहा होला।
वास्तविक के छ भन्न पर्यो त।
बाहिर यति क्लिप पायो भने के भन्छन्, अब यो बोल्नै हुन्न बाहिरतिर, अब के भन्ने। अब त्यस्तै कुरै त्यस्तै थियो आमा छोराको। अब के हो, अब राम्रो भन्छु भन्दा नराम्रो सुनेको अब के हो, अब त्यो केही बुझ्न सक्दिनँ म त यो कुरामा त। म कसैलाई केही भन्नै सक्दिनँ, आयुषलाई पनि केही भन्दैन, आयुषको मम्मीलाई पनि केही भन्दिनँ मैले।
तैँले के भन्छस्? आयुषले चाहिँ तैँले पनि आमालाई देख्न नरुचाएर, त्यही आमालाई नरुचाएर भनेर गाली खालास् फेरि।
त्यस्तो त होइन,
कस्तो हो त?
त्यस्तो होइन,
कस्तो जन्म दिने आमालाई गाली गर्छन् कि नै?
जन्मदिन आमालाई माया त लाग्छ नि है, गर्दैनन्।
गर्दैनन्,
जन्म दिने आमालाई गाली गर्छन् कि नै भन् त?
गर्दैनन्,
के गर्छन् जन्म दिने आमालाई?
माया गर्छन्।
अनि फोन हान्दा किन काट्छस् त माया गरेर? फोन हानेर त बोल्ने होला, मम्मी यस्तो यस्तो छ भनेर बोल्ने होला, त मम्मीसितै बोल्दैनस्। अनि मम्मीले चाहिँ फोन गर्दाखेरि चट्टै किन फोन काट्छस् त?
होइन, बोले अस्ति हस्पिटलमा त।
खुसुक्क बोलेको मेरो अगाडि नबोल्ने भनेर, हाम्रो अगाडि नबोल्ने भनेर। ल हेर्नुहोस् गाइस।